दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् आजका पहिलो तथा महत्त्वपूर्ण समाचार तथा मुख्य मुख्य शीर्षकहरूबाट सुरु गरौँ। सभामुख डीपी अर्याल विपक्षीबाट असुरक्षित, कुटाई खाने डरले हटाए कुर्सी। हिजो पेलेर बैठक चलाएका सभामुखले आज भने न मैले नियमावली मिचेको छु न त पेलेको छु। हिजोको हुल जफत गर्ने बारे छानबिनको तयारीमा सभामुख, सांसद सचिवालयसँग परामर्शमा। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत, ताली बजाउने सांसदहरूलाई प्रश्न गरौँ भन्दै गगन कुमार थापाको भनाई। भोलि भारतले भूमि फिर्ता माग्यो भने कुन भूमि दिने हो भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई हर्क साम्पाङको प्रश्न। भारत भ्रमणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। बिजुलीमा लगाएको भ्याट फिर्ता हुँदैन भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। विद्युतमा भ्याट बारे प्रधानमन्त्री र अर्थमन्त्रीको तर्कमा कुलमान घिसिङको काउन्टर। काठमाडौँ महानगरपालिकाको छात्रवृत्ति छनौट परीक्षामा 14,000 भन्दा बढी विद्यार्थी उत्तीर्ण। प्रधानमन्त्रीको राजीनामा माग्दै नेकपा एमालेको विरोध प्रदर्शन। काठमाडौँ तथा देशभर विरोध प्रदर्शन गर्दै एन महराको प्रश्न, प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने रणनीति लिनुभएको हो। आर्यन राईले भने प्रधानमन्त्रीलाई प्रश्न गरेकोमा आफैप्रति लज्जा भयो, आखिर किन भने त त्यस्तो। यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई काङ्ग्रेसको 24 घन्टे अल्टिमेटम, नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्नुहोस्। प्रधानमन्त्रीको अभिव्यक्ति सचिएपछि मात्र सदन चलाउने विपक्षीहरूले गरे घोषणा। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रघाती, श्रम सांस्कृतिक पार्टीको टिप्पणी। मानव अधिकार आयोग विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक बोहराले हाले मुद्दा, प्रतिवेदन खारेजीको गरी माग। एमाले भन्यो प्रधानमन्त्रीले जनतासँग माफी माग्दै अब राजीनामा दिनुपर्दछ। लगायतका धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले हिजो सांसद बैठकका क्रममा भएको हुल जबतको विषयमा छानबिनको तयारी गरेका छन्। आज बैठक बस्नु अघि उनको सांसद सचिवालयसँग परामर्श भइरहेको छ। संघीय सचिवालयका महासचिव लगायत पदाधिकारीहरूसँग हिजोको घटनालाई लिएर कारवाहीको प्रक्रियाबारे सभामुखले परामर्श गरेका हुन्। प्रधानमन्त्रीले सांसदमा दिएको अभिव्यक्तिलाई लिएर उनले भने ठूलो सरकार नदेखाएको स्रोतले बताएको छ। हिजोको बैठकमा प्रतिपक्षका केही सांसदहरू आक्रामक भएर प्रस्तुत भएका थिए। एक सांसदले कुर्सी उठाएका थिए। यस्तै केही सांसदहरूलाई मर्यादा पालकहरूलाई झम्टिएका थिए। सभामुखको टेबल समेत तानातान भएको थियो भने घटनामा केही मर्यादा पालकहरूलाई चोटपटक लागेको पनि जानकारी प्राप्त भएको छ। सभामुख यतिबेला विपक्षीबाट असुरक्षित रहेको खुलासा भएको छ भने प्रतिनिधि सभाको बैठक कक्षामा सभामुख र सांसद बीचको दूरी यो सँगै बढाइएको छ। आइतबारको बैठकमा सांसदहरू सभामुखको आसनसम्म पुगेपछि सांसद सचिवालयले फ्लोरको अगाडिका दुई रो हटाएको छ। सांसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार सुरक्षा र व्यवस्थापनलाई ध्यानमा राख्दै उक्त निर्णय गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा सभापति गगन कुमार थापाले प्रधानमन्त्रीको अभिव्यक्ति तथा अभिव्यक्तिप्रति राष्ट्रहित विपरीत ताली बजाउने सांसदहरूलाई प्रश्न गरौँ भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद सीमा सम्बन्धी अभिव्यक्ति र त्यसमा समर्थन जनाउने सत्तापक्षका सांसदहरूको अब आलोचना गरेका छन्। काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा रूपन्देहीको मणिगराणमा आयोजित लुम्बिनी प्रदेश स्तरीय पार्टी पदाधिकारी तथा जनप्रतिनिधिहरूको भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। सभापति गगन थापाले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई राष्ट्रहित विपरीत, अपरिपक्व र अराजक अराजनीतिको संज्ञा दिँदै सांसदमा प्रधानमन्त्रीको भनाइमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई प्रश्न गरौँ भन्दै उनले बताएका छन्। यता भने श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्री बालेन्द्र शाहले सांसदमा दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाउँदै तत्काल माफी माग्नुपर्ने बताएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै भूमि मिचेको छ भनी दिएको अभिव्यक्ति राष्ट्रहित विपरीत रहेको निष्कर्ष निकाल्दै उक्त पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्रीले सांसदको रोस्टमबाटै माफी माग्नुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद राईले प्रधानमन्त्री बालेन्द्र शाहको सो अभिव्यक्ति भनाई प्रति कडा आक्रोश व्यक्त गरेका छन्। उनले यदि भोलि भारतले पनि तिम्रो प्रधानमन्त्रीले नै स्वीकार गरिसकेका छन्, हाम्रो भूमि फिर्ता गर भनेर माग्यो भने नेपालले कुन भूमि फिर्ता दिने भनी प्रधानमन्त्री बालेन्द्र शाहलाई प्रश्न गरेका छन्। नेपाली इतिहासमा अहिलेसम्म कुनै मुलुकको भूमि नमिचेको दावी गर्दै उनले प्रधानमन्त्रीको यस्तो कमजोर र गैर जिम्मेवार अभिव्यक्तिले आफूलाई देशभक्त नागरिक र जनप्रतिनिधिका रूपमा गहिरो दुःख र लज्जाबोध गराएको बताएका छन्। संसदमा बोल्दै सांसद राईले भने, प्रधानमन्त्रीको अभिव्यक्तिले मलाई गहिरो दुःख र लज्जाबोध बनाइरहेको छ। नेपालको सार्वभौम सत्ता र स्वतन्त्रता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता कुनै राजनीतिक दल, सरकार वा व्यक्तिको मात्रै नभएको जानकारी दिएका छन्। यसैबीच यता नेकपा एमालेका नेता एन महरले प्रश्न गर्दै प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउने रणनीति लिनुभएको हो भनेका छन्। नेकपा एमालेका सचेतक एन महरले प्रधानमन्त्री बालेन्द्र शाहले भारतको चाकडी गरेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी बनाउन खोजेको आरोप लगाएका छन्। उनले भने, प्रधानमन्त्रीको अभिव्यक्तिपछि भारतीय मिडियाहरूमा खुसी मनाउने काम भयो कि हाम्रो प्रधानमन्त्रीले विदेशीहरूलाई खुसी मनाउने रणनीति लिनुभएको हो, उनले प्रश्न गर्दै भने, आजै रासपाका सभापति भारत भ्रमण जानु भएको छ। प्रधानमन्त्रीले भारतको माहौल बनाउनु भएको हो, गम्भीर प्रश्न सिर्जना भएको छ। उनले यो रेकर्ड हटाउँदै माफी माग्न समेत आग्रह गरे। यो सदन, यो व्यवस्था, यो संविधान हाम्रो अग्रज र नेपालीहरूले ठूलो योगदान दिएर रगत बगाएर ल्याएको हो। तर प्रधानमन्त्रीले राष्ट्रघाती देशद्रोही अभिव्यक्ति दिनुभयो। यसैबीच यसको रेकर्ड हटाउँदै माफी माग्न माग गर्दछु। उनले भने, लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपालको सुस्ता हाम्रो भूमि हो। नेपालले कतै एक इन्च भूमि मिचेको छैन, थाहा छैन भने पढी हुन्छ, अध्ययन गरी हुन्छ, नजाने हामीसँग सिक्न आए पनि हुन्छ, उनले बताएका छन्। यस्तै उनले प्रधानमन्त्री बालेन्द्र शाह ड्रेस फुटबल खेलाउने लगाउने जस्तो भएको बताएका छन्। उनले भने, सांसदको गरिमा कायम गरिनुपर्दछ। यो कुनै फुटबल खेल्ने फेसन सो गर्ने ठाउँ होइन। सेनाले आयोजना गरेको कार्यक्रम नेपाली पोसाकमा जानुहुन्छ उनले भने, तर उहाँ सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा भनेर उनले आपत्ति पनि जनाएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गर्दै नेकपा एमाले विरोध प्रदर्शन गरेको छ। नेपाल भारत सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउन माग गर्दै नेकपा एमाले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले यस्तो अभिव्यक्ति दिएपछि देशभर दर्शक महानुभावहरू हंगामा मचिएको छ। बालेन्द्र शाहको अभिव्यक्तिले देश र जनताको शिर निहुराइएको उक्त अभिव्यक्तिपछि सच्याउन माग गर्दै नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेको हो। उनीहरूले सार्वभौम सांसदबाट राष्ट्रविरोधी अभिव्यक्ति बन्द गर, राष्ट्रियता हराएको मान्छे मुर्दाबाद, नेपालको सीमा रक्षा गर लगायतका नारा लेखिएका थिए। साथै उनीहरूले प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिएको भन्दै राजीनामाको माग समेत गरेका छन्। नेकपा एमालेका नेता समेत रहेका आनन्द प्रसाद पोखरेलले नेपालले भारतीय भूमि कतै पनि नमिचेको भन्दै प्रधानमन्त्रीलाई आफ्नै सीमाका बारेमा जानकारी नभएको बताएका छन्। उनले प्रधानमन्त्रीले संविधानमा नै उल्लेख गरेको चुच्चे नक्सालाई नै चुनौती हुने गरी बोलेको समेत उल्लेख गरेका छन्। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति नसोचिएसम्म आफूहरूको आन्दोलन जारी रहने समेत बताएका छन्। यता प्रधानमन्त्री बालेन्द्र शाहलाई नेपाली काङ्ग्रेसले 24 घण्टाको अल्टिमेटम दिएको छ। नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गरियोस् भन्दै 24 घण्टेको अल्टिमेटम दिएको हो। नेपाली काङ्ग्रेसले नेपालले भारतको जग्गा मिचेको तथ्य सार्वजनिक गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई 24 घण्टे अल्टिमेटम दिएको छ। सोमबार राष्ट्रिय सभाको बैठक सुरु भए लगत्तै आकस्मिक समय लिएर पार्टीका तर्फबाट बोल्दै सांसद रञ्जित कर्णले यस्तो अल्टिमेटम दिएका छन्। हिजो प्रधानमन्त्रीजीले प्रतिनिधि सभाको रोस्टममा उभिएर नेपालले भारतको केही जग्गा मिचेको कुरा स्वीकार।